नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। अर्थात् आज असार 7 गते ग्रहण लाग्दैछ। बिहानको 10:50 दिउँसोको 2:23 सम्म अर्थात् 3 घण्टा 33 मिनटको लागि ग्रहण लाग्नेछ र ग्रहणको फल प्रत्येक राशि अनुसारले बेग्ला बेग्लै हुन्छ, किनकि ग्रहणको आफ्नो राशि अनुसारले 3, 6, 10, 11 मा यदि ग्रहणको राशि पर्छ, ग्रहण लागेको दिनको राशि पर्छ भने पक्कै पनि उहाँहरूलाई शुभ फल प्राप्त हुन सक्दछ। त्यो कारणले गर्दाखेरि कुन चारवटा राशिलाई शुभ फल प्राप्त गर्दैछन् त र कति महिनामा यसको शुभ फल प्राप्त गर्न सकिन्छ, अर्थात् ग्रहण लागेको 6 महिनाभित्रमा तपाईले यसको फल प्राप्त गर्न सक्नुहुनेछ। र अरू 8 राशिलाई भने केही नराम्रो छ, केही बाधा समस्याहरू छन्, सतर्क रहेर रहनुहोला। र चारवटा राशिले कुन क्षेत्रबाट लाभ गर्न सक्ने, के चाहिँ लाभ हुन्छ त, किनकि ग्रहण त लागो, लाभ छ हेर्नुहुन्छ अथवा शुभ छ, के हो यो ग्रहणमा कुन क्षेत्रबाट कसरी लाभ लिन सकिन्छ, यही विषयमा चर्चा गर्नेछु। र आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र पहिले चर्चा गरौँ मेष राशिको, किनकि मेष राशि हुनुभएका व्यक्तिहरूको लागि तृतीय स्थानमा ग्रहणको प्रभाव बन्दैछ। त्यो कारणले गर्दा किनकि 3, 6, 10, 11 स्थान राम्रो हुन्छ। यसरी नै तृतीय स्थानमा ग्रहण पर्ने, तृतीय स्थान भनेको तपाईँको पराक्रम, तपाईँको दाजुभाइ, तपाईँले थोरै मेहनत गर्दा तपाईँले कति मान सम्मान आदि इत्यादि कमाउने हो त्यो क्षेत्रहरू हुन्। त्यो कारणले गर्दाखेरि तपाईँको पराक्रममा वृद्धि हो, किनकि तृतीय स्थानमा राहुको प्रभाव पनि राम्रो हुन्छ, सूर्यको प्रभाव पनि राम्रो हुन्छ र बलवान पनि छन् ग्रहहरूको अवस्था। त्यो कारणले गर्दाखेरि तपाईँका पराक्रमहरू बढेर जानेछन्, तपाईँको रोकिरहेका कामहरू बनेर जानेछन्। तपाईँ बिमारी भएर अचेत अवस्थामा हुनुहुन्थ्यो, बिरामी भएर तपाईँ एउटा राम्रो आफ्नो कन्डिसन स्वास्थ्य बनाउन सक्नु भएको थिएन भने त्यो सुध्रेर जानेछ। कुनै अदृश्य घटनाहरू भइरहेका थिए, कुनै तपाईँलाई चोटपटकका सम्भावनाहरू थिए भने ती पनि टरेर जानेछन् र धन सम्पत्ति आगमन हुन सक्नेछ। यसरी नै मान सम्मानमा वृद्धि हुनेछ। तपाईँ जागिरहरूमा लाग्नु भएको छ भने मान प्रतिष्ठाको योगहरू बन्नेछ, तपाईँको उच्चको पदहरू प्राप्त गर्न सक्ने खालको समय बन्नेछ। सरकारी क्षेत्रमा अथवा तपाईँको राजनीतिक क्षेत्रमा एउटा ठुलो पदहरू प्राप्त गर्न सक्ने खालको समय बन्नेछ र मेष राशि हुनुभएका व्यक्तिहरूले यसरी प्रभाव पाउनुहुनेछ। अझ तपाईँको सबैभन्दा राम्रो 6 महिनाको भित्रमा तपाईँका पराक्रमहरू बढेर जानेछन् र तपाईँले ठुलो सफलतालाई हात पार्न सक्नुहुनेछ। र अर्को राशि जसलाई ग्रहणको शुभ फल मिल्दैछ त्यो राशि हो सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूलाई ग्रहणको प्रभाव एकादश स्थानमा अर्थात् इन्कम स्थानमा पर्नेछ। त्यो कारणले गर्दा तपाईँको लागि लाभको समय बनिरहेको छ। तपाईँ इम्पोर्ट एक्सपोर्टको व्यापार गर्नुहुन्छ, लाभ हुन सक्छ। तपाईँ विदेशसँग रिलेटिभ कामहरू गर्नुहुन्छ, लाभ हुन्छ। तपाईँ आइएनजिओ एनजिओ कन्डक्सनको क्षेत्रमा लाग्नु भएको छ अथवा तपाईँ एउटा कुनै विदेशलाई पठाउने ओर्ने कामहरू गर्नुहुन्छ, विदेशसँग रिलेटिभ कामहरू गर्नुहुन्छ, तपाईँ चाहिँ एउटा तरल पदार्थहरूको व्यापार गर्नुहुन्छ, सुन चाँदी अथवा फलामहरूको तपाईँ व्यापार गर्नुहुन्छ अथवा तपाईँ खाद्यान्नको व्यापारहरू व्यवसायहरू गर्नुहुन्छ भने तपाईँको लागि लाभको समय छ। तपाईँको धन सम्पत्ति फँसिरहेको थियो, तपाईँको उठिरहेको थिएन, कसैले लगेर फिर्ता गरिरहेको थिएन भने त्यो प्राप्त गर्न सक्ने खालको समय बन्नेछ तपाईँको लागि। र यसरी नै तपाईँको कुनै कर्ममा बाधा आइरहेका थिए, अडचन आइरहेका थिए, त्यो पनि भने ती पनि सुध्रेर जानेछ र तपाईँले पनि यो ग्रहणको 6 महिनाभित्रमा इन्कमको माध्यमबाट, लाभको माध्यमबाट फाइदा पुग्नेछ र तपाईँको लाभ मिल्न सक्नेछ, चाहे तपाईँको कार्यक्षेत्रमा होस्, चाहे तपाईँको रोकिएका धन सम्पत्तिहरू हुन्, चाहे अरू कुनै क्षेत्रमा किन नहोस्। यसरी नै अर्को राशि हो जसलाई लाभ मिल्दैछ, कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूलाई दशम स्थानमा ग्रहण पर्नेछ र सुखको आनन्दको अनुभूति गर्न सक्नुहुनेछ। केमा भन्दा काममा, तपाईँको कर्ममा, तपाईँले गरेको मेहनतमा, तपाईँले गरेको परिश्रममा तपाईँको लागि राम्रो भइदिएर जानेछ। सामान्य प्रयास गर्दा, सामान्य मेहनत गर्दा पनि तपाईँको पराक्रम बढेर जानेछ। सरकारी चाकिरीको लागि ट्राई गरिराख्नु भएको थियो, पाउनु भएको थिएन, त्यो तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्थ्यो, ठुला ठुलो पदहरू पाउनु भएको थिएन, त्यो प्राप्त गर्न सक्ने खालको समय बन्नेछ। तपाईँको जताततै विरोध भइरहेको थियो, शुभ फल प्राप्त गर्न सक्नु भएको थिएन, त्यहाँ शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। रोकिएका धन सम्पत्तिहरू थिए, रोकिएका चिजहरू थिए, प्राप्त भएको थिएन, त्यो प्राप्त गर्न सक्नुहुन्छ। घर, जग्गा, जमिनका क्षेत्रहरूबाट सुख सुविधा प्राप्त गर्न सक्नुहुन्छ। यसरी नै तपाईँलाई गाडी अथवा चौपाया क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ, कृषिजन्य क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ र नयाँ कर्म, नयाँ काम, नयाँ जागिर, नयाँ व्यापार, नयाँ व्यवसाय आदि इत्यादिबाट लाभ लिन सक्ने खालको समय छ। मनमा सन्तोष प्राप्त हुनेछ, मनमा आनन्द प्राप्त हुनेछ र तपाईलाई पनि मान सम्मानमा वृद्धि भएर जानेछ र तपाईले पनि 6 महिनाभित्रमा पक्कै पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ।
यसरी नै अर्को राशि हो मकर राशि, जसलाई लाभ मिल्दैछ र मकर राशि हुनुभएका व्यक्तिहरूको लागि छैटौँ स्थानमा ग्रहण योग बन्नेछ। र तपाईको लागि छैटौँ स्थान भनेको ऋण, रिपु, शत्रु हो। त्यो कारणले गर्दाखेरि पहिलो नम्बर त शत्रुबाट छुटकारा प्राप्त गर्न सक्नुहुन्छ, ऋणबाट छुटकारा प्राप्त गर्नुहुन्छ, स्वास्थ्य बिग्रेको थियो भने त्यसबाट छुटकारा प्राप्त गर्न सक्नुहुनेछ र सम्पूर्ण क्षेत्रबाट राम्रो हुन्छ। किनकि जब तपाईलाई ऋण रहँदैन, जब तपाईँको स्वास्थ्य राम्रो हुन्छ, जब तपाईँका शत्रुहरू परास्त भएर जान्छन् भने त्यत्तिकै पनि सरल र सहज भइदिन्छ र तपाईँले जति ऋण लिनुभएको थियो त्यसलाई तिर्न सक्नुहुन्छ, त्यसलाई फत्ते गर्न सक्नुहुन्छ र तपाईँलाई पनि सुख सुविधा आनन्दको चिजहरू प्राप्त गर्न सक्ने खालको समय बन्नेछ। र त्यो नराम्रा चिजहरूबाट छुटकारा पाएर राम्रो, तपाईँलाई मुद्दा मामिला लागिरहेको थियो, कुनै नगरेको गल्तीमा फसिराख्नु भएको थियो, कुनै पुलिस केसहरू बनिरहेका थिए, कुनै डिभोर्सका केसहरू बने, त्यसबाट पनि केही शुभ समाचारहरू प्राप्त गर्न सक्ने खालको समय बन्नेछ। र मकर राशिले पनि राम्रो र शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। र ग्रहणको फल, सूर्य ग्रहणको फल 6 महिनाभित्रमा पाइन्छ। त्यो कारणले गर्दा 6 महिना भने तपाईहरुले प्रतीक्षा गर्नुपर्ने हुन्छ। र यी चारवटा राशिलाई पक्कै पनि सूर्य ग्रहणले राम्रो प्रभावहरू दिनुहुनेछ। र सूर्य ग्रहणको समयमा नगर्नुहुने चिजहरू नगर्नुहोस्, किनकि अघिल्लो दिन अर्थात् शनिबार राति 10 बजेपछि नै तपाईलाई सुतकको समयहरू लाग्नेछ। सकभर खाना नखानुहोस् अशक्तका बाहेक व्यक्तिहरूले, र सतर्क भएर आफूलाई के छ त्यो चिजको प्राप्तको लागि मन्त्रहरू जप गर्नुहोस्, मन्त्रहरूलाई पाउनुहोस्। यसरी नै तपाईलाई के मन्त्र जप्ने, के समस्या हुँदा के गर्ने भन्ने कुरा जिज्ञासा छ भने हामीले भिडियो पनि हालेका छौँ, कृपया हाम्रो लिङ्कमा गएर पनि हेर्न र बुझ्न सक्नुहुन्छ। र आफ्नो ग्रहणलाई पालना गरेर त्यो चिजलाई प्राप्त गर्ने कोसिस गर्नुभयो भने यी चारवटा राशिलाई पक्कै पनि शुभ समाचारहरू मिल्नेछन्, सुख आनन्द पाउनुहुनेछ र 6 महिनामा शुभ फलहरू तपाईँको लागि मिल्ने नै छ। यसरी नै अर्को कुनै राशिफल अथवा गोचरीय प्रभाव अथवा हस्तरेखा सम्बन्धी भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु। हवस् त, नमस्ते।